दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ सर? आज मातृतीर्थ औँसी, आमाको मुख हेर्ने दिन होइन?
हो, आमा त अब हाम्रो त मेरो माताजी त तराईमै हुनुहुन्छ, यी फोनमा कुरा गरियो।
ए, फोनमा कुरा गर्नुभयो।
अब आफ्नो मातापितालाई जिन्दगीभर जीवनभर आफूले माया ममता गर्नुपर्ने हो। एक दिन माता तीर्थकै दिन आमालाई गर्नुपर्छ भन्ने छैन। एउटा सुयोग्य सुपुत्र सुपुत्रीहरूले जिन्दगीभर नै गर्ने हो नि त मातापिताको सेवा त।
कति वर्ष हुनुभयो आमा?
आमा करिब करिब 80को हाराहारी।
निकै हुनुभयो होला, 80को हाराहारी हुनुभयो। ओके, अस्तिको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने यो ओलीको दबाबमा होइन, अब आगामी सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्ने हिसाबले क्याबिनेटले डिसिजन गरेर चुच्चे नक्सा 100को नोटमा राख्ने निर्णय गर्यो, यसले सरकारलाई अप्ठ्यारो पर्छ भन्नुहुन्थ्यो होइन। त्यस लगत्तै उपेन्द्र यादवको जसपा फुट्यो होइन। अब जसपा फुट्दाखेरि कतै तपाईँले भनेको कुरा मिल्यो कि होइन, भारतले यस्तो पो गर्यो कि भनेको, तर जसपा फुटेर त झन् सत्ता गठबन्धन मजबुत भयो भन्दैछन् सर, के हो कुरा?
हेर्नुहोस्, अब अस्तिको परिस्थिति अलिकति के थियो भनेदेखि सरकार एकदम सङ्कटमा परिसक्यो। कङ्ग्रेसको नेतृत्वमा एउटा वैकल्पिक गठबन्धन तयार हुँदै थियो। त्यो बुझेर नि प्रचण्ड ओलीले जसपा फुटाए। अब यो सरकारको त्यसमा पनि अस्तित्वमाथि अहिले पनि बडा चाहिँ तरबार झुन्डिरहेको छ। कतिखेर कुन पार्टी टुट्छ, कुन पार्टी फुट्छ र कुन पार्टी कुन कोलिसन बन्छ भन्ने कुरा। ओलीजीले अर्को कार्ड फाल्दै हुनुहुन्छ काङ्ग्रेसलाई चाहिँ, डाक्टर शेखर कोइरालालाई तपाईँहरू प्रधानमन्त्री आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, हामी समर्थन गर्छौँ, हामी बाहिरबाट फुल फ्रेस गभर्मेन्ट चलाउनुहोस्, हामी बाहिरबाट समर्थन गर्छौँ भनेर। अब यो त उहाँको रणनीतिक कुरा हो कङ्ग्रेसलाई फुटाउने। र कङ्ग्रेस फुटेपछि शेखरको नेतृत्वमा सरकारमा गयो भने कङ्ग्रेस ब्रेक भएपछि मध्यावधिमा मुलुक जानैपर्छ त्यसपछि। र मध्यावधिमा जाँदाखेरि त एमाले एकलौटी सामान्य बहुमत ल्याउने, नभए पनि ठुलो पार्टी हुने, अलिक फरक सङ्ख्याको ठुलो पार्टी हुने ओलीजीको रणनीति हो। अब यो कुरा त डाक्टर शेखरजीले पनि बुझ्नुभएको छ, उहाँ जस्तो अनि परिपक्व मान्छेले। अब केटाकेटीलाई लालीपप देखाएको छ, प्रधानमन्त्रीको पप चाहिँ चक्लेट देखाएर चाहिँ कङ्ग्रेस फुटाउने यो रणनीति हो भन्ने कुरा। र उहाँहरू अहिले लगातार भन्दै हुन्छ नि एमालेसँग मिलेर सरकार बनाउनुपर्छ एमालेसँग भनेर। अब शेखरजीको यो जुन अहिले वक्तव्य आइरहेछ, उहाँको स्टेटमेन्ट छ जो छ एमालेसँगको सहकार्य, यो ओलीजीकै चाहिँ लालीपपको परिणाम हो।
होइन, तपाईँले जुन कुरा इम्फासिस गर्नुभएको थियो नि, अब 100को नोटमा नेपालको चुच्चे नक्सा छाप्ने भए पछाडि चाहिँ नेपालको सरकार गिर्न सक्छ है भन्नुभएको थियो होइन। त्यस लगत्तै अब तपाईँको जसपा फुट्यो, जसपा नेपाल बन्यो होइन। तर यसले सरकार ढल्ला जस्तो त लागेन। अब प्रचण्ड त झन् स्ट्रङ हुँदै गयो। आज उहाँले के भन्नुभएको छ, जसो तसो होइन हामी सरकारलाई फुल tenure हामी लैजान्छौँ एनी how भन्नुभएको छ होइन।
एनी how
त्यो हिसाबले त भारत त चुप लागेर बस्नुपर्ने भयो। अस्ति फेरि एस जयशङ्करले त फेरि स्ट्रङली कन्डेम गर्नुभएको छ त्यो डिसिजनलाई।
होइन
उहाँले भन्नुभएको छ के भन्छ, नक्सा जहाँ छापे पनि ग्राउन्ड रियालिटी एक इन्च पनि चेन्ज हुँदैन भन्नुभएको छ।
हो, त्यो मैले पनि सुने उहाँको भुवनेश्वरमा गएर बोलेको। अब प्रचण्डजीको अभिव्यक्ति जो आएको छ नि, जसरी पनि भनेको भोलि आवश्यकता पऱ्यो भने, मौका पऱ्यो भने हामी फेरि कङ्ग्रेससँगै गएर पनि यो कोलिसन म प्रधानमन्त्री हुन सक्छु है, म कसैलाई पनि कुनै पनि आफ्नो निर्णय बदल्न सक्छु भनेर सङ्केत पनि हो। यो ओलीजीतिर पनि हो, जसपातिर पनि हो। भोलि आज चाहिँ म एमालेसँग चाहिँ कोलिसन पार्टनरसिपमा काम गर्दैछु, भोलि चाहिँ कङ्ग्रेससँग नि म, कङ्ग्रेसले पनि मलाई काँध थापो भने म प्रधानमन्त्री बन्ने भयो भने कङ्ग्रेसलाई पनि म लिन सक्छु भन्ने उहाँको अर्थ हो।
अनि यो गोप्य मिटिङ गऱ्यो भन्ने कुरा के हो सर? माधव नेपाल त निकै बैगुनी रहेछन् कि क्या हो? त्यत्रो ओलीले गएर फकाइ फुलाइ पारेको, त्यही पनि फेरि देउबासँग होइन, उपेन्द्र यादव देउबा र माधव नेपाल बसेर गोप्य मिटिङ गऱ्यो भन्छन्।
होइन, एउटा शेरबहादुरको नेतृत्वमा एउटा वैकल्पिक ऊ गर्ने कोसिस भइरहेको थियो। त्यसमा माधवजी लाई पनि प्रधानमन्त्री माधवजीकै नेतृत्वमा र उपेन्द्रजीलाई सेकेन्ड फेजमा चाहिँ आलो पालो गर्ने प्रधानमन्त्री बन्ने भन्ने कुरा।
राष्ट्रिय पार्टी भएको छैन, तिनलाई फेरि प्रधानमन्त्री कसरी मान्ने त भने सर?
तर यो त्यति किन सम्भव हुँदैन भने अहिले भनेको त हाम्रो 76(2) अन्तर्गतको सरकार हो नि यो। भने 76(2) असफल हुने बित्तिकै त त्यो त 76(3) मा जान्छ नि।
भनेको 76 भनेको ठुलो पार्टीको हैसियतले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेदेखि कसरी
एक दुईवटा अधिवक्तालाई तपाईँको मन्त्री बनाइदियो भने त फेरि त्यो सबै कुरा चेन्ज हुँदो रहेछ नि त, त्यो त तलमाथि हुन सक्दो रहेछ नि त।
त्यो त आफ्नो अनुकूल व्याख्या गर्ने नेपालमा चाहिँ एउटा संविधानको कानुनको हरेक कुराको आफ्नो अनुकूलता हेरेर व्याख्या गर्ने एउटा परिपाटी बसेको छ। यो जुन एकदमै गलत परिपाटी हो। आफ्नो मनोरञ्जन चाहिँ आफ्नो ढङ्गले व्याख्या गरेका छन्, नगरेका होइनन्। तर अब संविधानको मर्मअनुसार चल्ने भने त यही हो कि अब त्यो चाहिँ सबै बेला चाहिँ लागू हुँदैन भन्नु पऱ्यो। अब यो देशमा त के भर र भर त होइन, तर अब हेर्नु जहाँसम्म चुचे नक्साको कुरा छ नि, चुचे नक्सा भनेको उनीहरूले अहिले हतारमा चाहिँ बिना होमवर्क यो चाहिँ एउटा आउनेवाला अर्को यो हामी गयौँ भने अब कुनै पनि करेन्सीमा नोट छाप्नु त आजको भोलि हुँदैन, 6 महिना वर्ष दिन लाग्छ।
भरै छैन नि, होइन?
अहिले क्याबिनेटले निर्णय गरेको छ, नोट त अहिले तुरन्त टेन्डर बिट हुँदैन, टेन्डर आह्वान गर्नु पऱ्यो, त्यहाँ क्वालिफाइड कम्पनीहरूले आएनन् भने फेरि टेन्डर गर्नु पऱ्यो, अनि त्यसले चाहिँ बोलकबल हुन्छ, त्यहाँदेखि त्यो सदर भएपछि फेरि छाप्नुलाई पनि टाइम लाग्छ। भने अहिले निर्णय गर्दा कमसेकम 6 महिना 7 महिनाभन्दा यता त बजारमा नोट आउन सक्दैन त्यो। अनि 6-7 महिनापछि भनेको त नेपाल जस्तो अहिले अस्थिर देश भएको ठाउँमा धेरै लामो समय हो राजनीतिमा। अब जहाँसम्म सरकारको दह्रो भन्ने छ, अब यहाँ कुनै सरकार पनि दह्रा भएका छैनन्। हेर्नुहोस्, अहिले प्रचण्डजीलाई दह्रो लागेको मात्रै हो। अब ओली जस्तो चतुर कुटिल मान्छेकोसँग सहयात्रा उनको लागि कति महँगो पर्दैछ त्यो त उनीहरूले बुझेका छन्। अहिले उनको पीडा उनले देखाउनु पो भएन त, उनको पीडा उनीसँगै छ। अब पर्सिदेखि यहाँ के अरे संसद चालु हुन्छ, त्यहाँ चाहिँ संसदीय छानबिनको कमिटीमा गठन हुनुपर्छ भनेर काङ्ग्रेस आफ्नो कुरामा अडिग छ।
संसद चालु नि कसरी होला त सर? अब तपाईँको संसद अधिवेशन बोलाउनु पर्ने होइन, बजेट अधिवेशन बोलाउनु पर्ने बेला आइसक्यो।
बजेट त बोलाइसक्यो नि 28 गते।
अब रवि लामिछाने के भन्नुहुन्छ, होइन छानबिन समिति बनाउनु हुँदैन, बनाउने हो भने त तपाईँको 47 सालदेखिको पुरै काण्डहरू खोतल्नुपर्छ भन्नुहुन्छ। काङ्ग्रेसले फेरि संसदीय समिति अल्टिमेटम राखेको छ होइन। अनि
उसको बटम लाइन त्यही हो, 47 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्ने एउटा माग हो, त्यो पनि जायज माग छ अहिलेको सन्दर्भमा, जसले उठाए पनि होइन। 47 सालदेखि जति काण्ड भएका छन् ती सबैको चाहिँ सबै पावरमा जाने मान्छेको सम्पत्ति छानबिन गरौँ, त्यसको चाहिँ चोर नखुलेको सम्पत्ति जफत गरौँ भनेर कसैले भन्छ भने त्यो जसले सुकै भने पनि त्यो जायज कुरा हो होइन, त्यो कुरा पनि आफ्नो ठाउँमा ठिक छ। अब अहिले त संसदीय समिति छानबिन गर्ने संसदभित्र त परिपाटी नै हो नि, त्यसमा गर्दाखेरि अब गृहमन्त्रीले साह्रै आपत्ति गर्नुपर्ने कुरा छैन। उहाँलाई त एउटा मौका पनि हो नि, निर्दोष छ भनेदेखि म निर्दोष छु है, मेरो चाहिँ यसमा चलनता छैन भन्ने प्रमाणित गर्ने त्यो ठाउँ पनि हो उहाँको लागि, उहाँको लागि एउटा अवसर पनि हो नि। अहिले दुनियाँ आरोप लागिरहेको छ नि, देशभरका सहकारी डुबेका छन् भने गृहमन्त्रीको लागि त यो एउटा सुनौलो अवसर हो आफूलाई प्रमाणित गर्ने, निर्दोष छन् भने निर्दोष छु म भनेर। भोलि संसदीय समितिले छानबिन गरेर चाहिँ निर्दोष भएको प्रमाणित गरेपछि त कसैले उहाँमाथि हमलो उठाउन सक्दैन। उहाँको लागि त राजनीतिक भविष्यको लागि त यो त एउटा सुखद कुरा हो नि त छानबिन गर्ने भनेको त। उहाँ निर्दोष हुनुहुन्छ भने, अब दोषी हुनुहुन्छ र उहाँ चाहिँ डराएको हो भने त त्यो अर्कै कुरा हो, तर उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले डराउनु पर्ने आवश्यकता कुनै छैन। यो धेरै संसदीय परिपाटी भएका देशमा यस्ता संसदीय कमिटी बन्छन्, छानबिन बन्छन्। पहिला पनि त एउटा परी थापाको अध्यक्षतामा एउटा छानबिन कमिटी बनेको थियो, त्यसले धेरै लामो रिपोर्ट दिएको थियो, त्यो रिपोर्ट कार्यान्वयन चाहिँ भएन होइन। त्यो रिपोर्टमा चाहिँ भनिन्छ, गरिन्छ, बताइन्छ, यसो चुनिएको छ भन्ने जस्ता कुराहरू थिए विभिन्न चाहिँ आर्थिक वित्तीय अवस्था सम्बन्धी।
परी थापाको भने त्यो सुनकाण्डको
होइन, अलिक अगाडि नै थियो नेपालको वित्तीय यो तस्करी सस्करी सबै कुरा भएको सम्बन्धी, आर्थिक उ सम्बन्धी एउटा कमिटी बनेको थियो, छानबिन कमिटी। त्यसको रिपोर्ट मैले पढेको थिएँ, अलिक यो अलिक अगाडिको कुरा हो, अब त्यसको धेरै कुरा त मैले भुलिसकेँ होइन, फेरि पढ्नुपर्छ त्यो रिपोर्ट खोजेर। तर अगाडि बनेको थियो त्यो छानबिनको एउटा संसदीय समिति,
बनेछ नि त्यो छानबिन कमिटी नि बनेछ होइन। अनि जुन दिन चाहिँ तपाईँको सुरुमा संसदले त्यो बुझ्न मानेन, तर जुन दिन बुझ्ने भनेको थियो त्यही दिन चाहिँ तपाईँको संसद विघटन भयो। त्यसमा सुन प्रकरणदेखि लिएर तपाईँले भने जस्तै विभिन्न त्यसमा थियो।
धेरै लामो कुरा थियो त्यो होइन। अनि ती संसदीय समितिका रिपोर्टबारे चाहिँ एउटा राष्ट्रिय दैनिक ठुलो पत्रिकाले त विशेष सम्पादकीय पनि लेखेको थियो क्या र यी कुराहरू त छानबिन हुने त संसदीय परिपाटीभित्रकै कुरा हुन्, यो स्वाभाविक कुरा हो, त्यसमा कुनै अन्यथा लिनु पर्दैन। छानबिन भनेको धेरै ठाउँमा हुन्छ। अभियुक्तलाई चाहिँ एउटा चाहिँ आफूलाई सफाइ दिने मौका पनि हो नि त, अभियुक्तले सफाइ दिने ठाउँ पनि मौका पनि पाउनुपर्छ नि त।
एकदमै एकदमै। अब सुन्नु न, आज धेरै विषयमा कुराकानी गर्नु छ होइन। यो चुचे नक्साको सन्दर्भमा नि त्यति बेला चुचे नक्साको विवाद आएपछि भारतीय पत्रिकामा चाहिँ के छापिएको थियो भने नेपालसँग सीमा विवादको सीमा समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ सजिलो हुन्छ भन्ने उनीहरूले समाचार छापेका थिए। त्यस लगत्तै 2/3 केपी ओलीको सरकार होइन चर्याम चुरुममा कसरी फुट्यो कि होइन, त्यो ठुलो आवाज आउने गरी फुट्यो क्या, त्यसको पीडा अहिलेसम्म पनि छ ओलीलाई होइन।
हेर्नुहोस्,
सुन्नु न, त्यो अब अहिले पनि यो चुच्चे नक्साको कुरा आए पछाडि फेरि त्यस्तो पो हुन्छ कि भनेर तपाईँले पनि मलाई इङ्गित गर्नुभएको थियो, म पनि हो कि भन्नेतिर लागेँ होइन। त्यस्तो केही हुनसक्छ कि अब अहिले चाहिँ
होइन हुनसक्छ, यो त धेरै ऊ छैन। हेर्नुहोस्, अब यो देशमा मध्यावधि चुनाव हुन्छ, धेरै सरकार जाँदैन, यो संसदले फङ्सन गर्न सक्दैन होइन। हेर्नु, यो चुच्चे नक्सा के भएको भनेदेखि 1962 भारत चाइना जो युद्ध भयो नि, युद्ध भएपछि राजा महेन्द्रलाई पण्डित नेहरूले भनेर त्यो ठाउँ त्यहाँ ती सामरिक दृष्टिकोणले हाम्रो लागि महत्त्वपूर्ण छ, हामी त्यहाँ बस्छौँ भनेर सेना राख्छौँ भनेर महेन्द्रको पूर्व स्वीकृतिमा दिएको बस्न हेर्नुहोस्। अनि त्यतिखेर चाहिँ सायद यहाँ ऋषिकेश शाह चाहिँ विदेश मन्त्री थिए होलान्, अनि स्वीकृति दिएको पछि अब त्यो बन्जर भूमि नेपालको लागि उपयोगिता थिएन। अनि त्यो बाबत पञ्चायत व्यवस्था टिका हो नि त, जस्तो 29 वर्ष पञ्चायत व्यवस्था टिको नि, त्यो त भारतको सहयोगमा टिकेको पञ्चायत त जो त कुरा जगजाहेर छ। अनि महेन्द्रलाई पनि के लाग्यो भने अब भर्खर भर्खर पञ्चायती व्यवस्था आएको छ, के अरे यहाँ राजाको आफूले सक्ने शासन गर्नु छ, इन्डियालाई धेरै रिसिड्याएर इन्डियालाई बाइपास गरेर चाहिँ सत्तामा टिक्न सकिँदैन, पञ्चायत टिक्दैन भन्ने लागेर उनले चाहिँ नेहरूसँग विवाद नगरिकन त्यो ठाउँ दिए होइन, 2-4 वर्षलाई हो, त्यसपछि गइहाल्छ भनेर। अनि त्यो सेना बचिरहेको थियो, त्यस्तो ठुलो कुरा भएन। अब धेरै मान्छेलाई त त्यो हाम्रो भूभाग भन्ने थाहा थिएन। जब इन्डियाले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ नक्सा जारी गर्यो नि अलिक अगाडि, त्यो नक्सा जारी गरेपछि त्यसमा पाकिस्तानको पनि भूभाग आफ्नो नक्सामा थियो। त्यसपछि पाकिस्तानले यो कुरा थाहा पायो, अनि पाकिस्तानले चाहिँ नेपालको भूभाग पनि यहाँ इन्डियन नक्सामा पर्छ भनेर भन्दैपछि चाहिँ अनि नेपालीले थाहा पाए। नेपालीलाई त धेरैलाई थाहै थिएन नि, उही पहिला पहिला हो हामीले पढ्दाखेरि चुचे नक्सा भएकै फोटो पढ्थ्यौँ, 30-31 सालसम्म चुचे नक्सा थियो नि त।
चुचे नक्सा भएकै फोटो पढ्यो तपाईँहरूले? चुचे नक्सा भएकै फोटो पढ्यो, आफैले पढ्यो हो?
हो नि, आफैले पढेको त नक्सा थियो चुचे नक्सा भएको, त्यो सायद मलाई लाग्छ 30-31 सालतिर
अनि कसले बेच्यो त सर भनेपछि त उसले भने ठिकै रहेछ त। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै थियो, कुन चाहिँ देश बेचुवाले बेच्यो भनेर भन्थ्यो नि उसले, के अरे उसले भनेको थियो नि राजेन्द्र महतोले।
हो नि, त्यो त नेपालकै हो, राजा महेन्द्रले दिएको नि त।
अनि त्यो अनि कसले बेच्यो त सर त्यसो भए? त्यो नक्सा कसले हटायो त? त्यो त छानबिन हुनु पर्दैन?
अब त्यसपछि अब हाम्रो त्यतिखेर हाम्रो नेपालको नक्सा यहाँ छापिने छैन, इन्डियामै छापिन्थ्यो राजनीतिक नक्सा होइन। अब कसले बेच्यो, अब त्यो 30-31 सालतिरको तपाईँ पुरानो पाठ्यक्रम हेर्नुभयो भने पुरानो शिक्षाको फोटोमा तपाईँले पाउनुहुन्छ होइन। त्यो त धेरै कुरा भएको छैन, भर्खर 50 वर्ष हुँदैछ
कुरा त धेरै कुरा त सुने हो, तर मैले चाहिँ भेटाइनँ त्यो चाहिँ।
होइन। तपाईँ अलिकति पछि धेरै अब यङ हुनुहुन्छ, त्यसले गर्दाखेरि हो, पुरानो शिक्षामा हो। अलिकति मभन्दा अग्रज मान्छेलाई तपाईँ यहाँ सोध्नुहोस् न, तपाईँले
भन्न मुखले त सबैले मुख त बजाए, तर प्रमाण पेस गरेनन् क्या। प्रमाण चाहिँ त्यो पाठ्यपुस्तकको प्रमाण पेस गरेनन्, मुख त सबैले बजाए सर होइन।
प्रमाण पेस गरेँ नि, तर त्यो मुख मात्रै बजाएर भएन, त्यो प्रमाणितै कुरा हो। चुचे नक्सा नेपालको यो
त्यही त, कसले बेच्यो त अब पत्ता लगाउनु पऱ्यो नि त। यदि त्यति बेलासम्म थियो भनेपछि त कति सालमा आएर
अब त्यो त राज्य सरकारको छानबिन त्यो त त्यो चुचे नक्सा थियो, कागजमा थियो, यहाँ त्यहाँ इन्डियन ट्रुप आएर बसिरहेका थिए, त्यहाँ चाहिँ उही नेपालीहरू भेडा चलाउन जाने पाल्ने यसो त्यहाँ चाहिँ हिउँदमा तल आउने, माथि गर्मीमा माथि जाने, त्यो बन्जर भूमि थियो, त्यसको कुनै भूमिको उपयोगिता थिएन। अहिले जस्तो सामरिक दृष्टिकोणले होइन, भारत अलिक कमजोर पनि थियो, त्यति उ गर्न सक्ने अवस्था थिएन। चिन पनि यति एग्रेसिभ भएर आइसकेको थिएन अहिले जस्तो। तर ऊ 62को भारत चिन युद्धपछि चाहिँ एलर्ट चाहिँ थियो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रै भूभाग हो। अब हाम्रो भूभाग चाहिँ राजा महेन्द्रले जानी जानी पञ्चायत टिकाउन दिएको कुरा हो। अर्को त्यति मात्रै होइन, हेर्नु तपाईँलाई एउटा रहस्य, धेरै कुरा धेरै मान्छेलाई थाहा छैन। 1965मा भारत र नेपालको बिच एउटा गोप्य सम्झौता भएको थियो। त्यो सम्झौता एकदम लिमिट मान्छेलाई थाहा थियो होइन। जस्तो मातृका प्रसाद कोइरालाले मलाई भन्नुभएको थियो 1965मा चाहिँ नेपाल भारत बिच एउटा सम्झौता भएको छ, गोप्य सम्झौता भनेर। त्यसमा चाहिँ ऋषिकेश शाह अनि सरदार यदुनाथ खनाल राजदूत थिए, उनले सही गरेको छ। त्यो उसमा त्यो चाहिँ अत्यन्त 1950को सन्धि भन्छ नि, 50को सन्धि भन्दा पनि खतरनाक सन्धि थियो 1965को सन्धि। त्यो 1965को सन्धि अनुसार नै एकपटक 45 सालतिर नेपालले चाइनाबाट हतियारको बख्तरबन्द गाडी हतियार किन्दाखेरि इन्डियाले अब्जेक्सन गर्यो नि, त्यही 1965को सन्धिलाई चाहिँ टेकेर गरेको।
त्यो पछि चाहिँ के अरे जब नेपाल भारत सम्बन्ध बिग्रिएपछि एउटा चाहिँ स्टेटमेन्ट भन्ने पत्रिका थियो, त्यो पत्रिकाले एक्सपोज गरिदियो, पुरा छापिदियो त्यो
सन्धि नै
सन्धि नै 1965 को सन्धि। त्यो 1965 को गोप्य सन्धिको कारणले धेरै इन्डियनहरूले चाहिँ अहिले बार्गेनिङ गर्छन् नि, मलाई लाग्छ त्यो चुचे नक्सा पनि त्यही 1965 को सन्धिमै चाहिँ पछि चाहिँ आँखा चिम्लेका हुन्। अब पाठ्यक्रम त पहिलेदेखि त्यो अब आजको बदलिँदैन, पुरानै भएकोले छापियो 30-31 सालसम्म। तर 1965 को जुन नेपाल भारतको बिच भएको गोप्य टिटी अनुसार नि त्यो चाहिँ उनीहरूले भूभाग उपभोग गरेका हुन्। पहिला चाहिँ मौखिक रूपमा महेन्द्रले
त्यो गोप्य कसरी हुन्छ सरकारले त्यसलाई एक्नोलेज नगरे?
होइन, महेन्द्रले मौखिक रूपमा दिए तिमीहरू बस भनेर।
होइन, 1965 को जुन ऊ छ नि त्यो सन्धि भन्नुभएको छ नि गोप्य सन्धि, त्यो सन्धि गोप्य राख्न मिल्छ र अनि हामीले सरकारले त्यसलाई कसरी एक्नोलेज गर्छ?
अब अहिलेसम्म त्यो थाहा होइन।
गोप्य सन्धि भयो भने त सरकारले एक्नोलेज गर्छ त्यसलाई?
अब गोप्य सन्धि सरकार त थाहा, आम मान्छेलाई थाहा छैन, आम पब्लिक सर्वसाधारणलाई थाहा थिएन। जब नेपाल भारत सम्बन्धमा चिसोपना आएको थियो 45 सालतिर, अनि इन्डियनहरूले एक्सपोज गरे स्टेटमेन्ट, पहिलोपटक स्टेटमेन्ट पत्रिकाले छापो त्यो होइन। त्यो मैले त्यतिखेर अब कति बुझेँ कति बुझिनँ, सबै अन्धोपान्त पढेको छु त्यो टिटी। त्यहाँ धेरै कुराहरू संवेदनशील कुराहरू छन्। त्यो टिटीको कहिले कसैले कुरा उठाउँदैन हेर्नु, खालि 1950 को मात्रै टिटी भनिन्छ। 50को टिटी त के छ र, त्यहाँ नेपालले चाह्यो भने एक त्यहाँ बुँदा छ कि अहिले हामी यो सन्धिमा चाहिँ अब हामी मान्दैनौँ भनौँ भने एक वर्षपछि त्यो त खारेज हुन्छ, भारतले चाहे पनि नेपालले चाहे पनि।
ए 1950 सन्धि।
1950 को सन्धिमा एउटा आर्टिकल छ, त्यो आर्टिकल अन्तर्गत अहिले नेपाल सरकारले अब हामी यो सन्धिमा चाहिँ सहमत छैनौँ, सन्धि मान्दैनौँ भनेर एउटा चिठी लेखेर परराष्ट्र मन्त्रालयले दियो भने, विदेश मन्त्रालयले त्यहाँ पठाइदियो भने त्यो एक वर्षपछि त्यो टिटी चाहिँ आफै डिसमिस हुन्छ, त्यो आफै चिठी इनभ्यालिड हुन्छ। त्यो त सजिलो छ नि यहाँ त।
ए
अनि नेताहरू त्यति चाहिँ गर्न नसक्ने, अनि 1950 को सन्धि भनेर जनतालाई चाहिँ के अरे मूर्ख बनाउने एउटा चिठी एउटा विदेश मन्त्रालयले पत्र लेखेर पठाइदियोस् न।
मूर्ख बनाएर। अनि नेपालभरि हेर्नु सबै इन्डियनहरूले खाइसके, सबै इन्डियनहरूको व्यापार भइसक्यो।
अब हेर्नुहोस् अहिले अब अस्ति भर्खरै तपाईँलाई चाहिँ जो जे बाइडेनको चाहिँ एउटा स्टेटमेन्ट आएको थियो, भारत जापान चाहिँ आप्रवासीहरूलाई चाहिँ प्रति अनुदार छन् भनेर होइन। अनि जापान र विशेष गरेर मलाई नामै तोक्नुभएछ, जापान र इन्डिया चाहिँ आप्रवासीहरूप्रति यति अनुदार किन छन् भनेर चाहिँ उहाँले चाहिँ वक्तव्य आएको छ। त्यसले गर्दा अलिकति जापान अमेरिका, जापान भारत र अमेरिकाको सम्बन्धमा अलिकति कता कता तिक्तता आउला कि भन्ने आशंका गरेको थियो, त्यो आउनु त आएन, भर्खरको कुरा हो होइन। त्यसले गर्दाखेरि अब यी हाम्रा नेताहरू सरकार 1950 को सन्धिको ठुलो कुरा गर्ने, क्रान्तिकारी कुरा गर्ने, एउटा पत्र चाहिँ 1950 को सन्धि चाहिँ जरुरी थिएन, त्यो चाहिँ अनावश्यक छ, अब त्यसको उपयोगिता छैन, हामीलाई औचित्य छैन भने एउटा चिठी लेखेर पठाओस् न परराष्ट्र मन्त्रीले अहिले एक वर्षपछि आफै इनभ्यालिड हुन्छ त्यो,
भनेपछि एमसिसी जस्तै तपाईँको 30 दिनको रिटर्न एग्रिमेन्ट दिएर एमसिसी खारेज गर्न मिल्छ, त्यस्तै गरी 1950 को सन्धि पनि खारेज योग्य छ, खारेज गर्न मिल्छ।
खारेज एक वर्षभित्र खारेज हुन्छ। नेपालले एकलौटी गर्न सक्छ, इन्डियाले पनि एकलौटी रूपमा गर्न सक्छ, नेपालले पनि एकलौटी रूपमा गर्न सक्छ, त्यो प्रावधान छ त्यसको आर्टिकलमै छ।
ए भनेपछि अहिले नगरे कहिले गर्ने त? अब नेपाल यस्तो होइन,
अब यी नेताहरूले त हिम्मत गर्दैन, खुट्टा कमाउँछन्। अब उसलाई त के 1950 को सन्धि त पहिला पछि गएर वामपन्थीहरूलाई त सत्तामा जाने एउटा नारा लाउने त ऊ थियो नि त होइन, एउटा चाहिँ
तर सन्धि नै रहन्छ नेपालमा सर, ब्रिटिस लाइब्रेरीमा रहेछ सन्धि नै, अनि ओरिजिनल कपी नै।
होइन ओरिजिनल कपी त होला त्यसको, अब गरेका कपीहरू त त्यो छ नि। अब किनभने हामीले त्यो टिटी चाहिँ अब पढेका हौँ होइन, तपाईँहरूले सबैले पढेकै हो।
बुद्धिनारायण श्रेष्ठले के भन्नुभएको छ भने म सुगौली सन्धिको ओरिजिनल कपी खोज्न गएको होइन, ब्रिटिस लाइब्रेरीमा पुग्दाखेरि त 1950 को सक्कली कपी त त्यहाँ पो देखेँ, छक्क परेँ म भन्नुहुन्थ्यो कि उहाँले।
अनि होला त्यो त अब धेरै टिटीहरू धेरै अब ब्रिटिस लाइब्रेरीमा धेरै कुराहरू छन् होइन, नेपाल सम्बन्धी धेरै डकुमेन्टहरू पुरा पुरातात्विक कुरा विषयवस्तुदेखि लिएर त्यो त स्वाभाविक हो, जसले सङ्ग्रह गरेर राख्छ उनीहरूले त्यसको महत्त्व बुझ्यो, हामीले बुझेनौँ, हामीसँग त साधन स्रोत पनि थिएन, अहिले त छैन भने त्यसरी के हुन्थ्यो, त्यही त हो
त्यस्तो रहेछ कुरा है। अनि सुन्नु न, अब तपाईँले त पत्रकारितामा पनि केही समय बिताउनु भएको होइन, धेरै अध्ययनशील हुनुहुन्छ। अब यो कैलाश सिरोयाको नागरिकताको प्रकरणको कुरा आएछ होइन, उनको बुवाको नागरिकताको कुरा पनि उठाइरहेछन् क्या अहिले। उनको बुवा के नेपाली हुन्? उनको फेरि दाजुभाइको पनि नागरिकताको किसिम फरक फरक रहेछ, कोहीको वंशज कोहीको के होइन, त्यो आइरहेछ मिडियामा।
होइन। उनको अब
के हो सर उनको नागरिकता
उनको वंशजको आधारले उनले नागरिकता लिएको छ, वंशजको आधारले नागरिकता लिएपछि उनको बाबुआमा पक्कै पनि नेपाली हुनुपर्छ र उनको नागरिकता अहिलेसम्म, तर उनको अहिलेसम्म नागरिकता भेटिएको छैन,
होइन हुनुपर्छ भन्ने त हाम्रो ठम्मै हो नि। हाम्रो ठम्मै चाहिँ के भने अब वंशजको नागरिकता लिएपछि उनको बुवा पनि नेपाली नागरिकता हुनुपर्छ भन्ने हाम्रो ठम्मै हो, तर त्यसको प्रमाण चाहिँ आएन।
नेपाली हुन् त्यो त होइन। उनको बुवा नेपाली नागरिकता नभए त वंशको नागरिकतै पाइँदैन नि।
तपाईँले त्यसो नभन्नु नि सर, त्यो दावा छिरिङले कसरी पायो वंशजको नागरिकता पायो?
33 किलो सुन तस्करीमा 33 हो कि कति हो त्यो 100 केजीबाट घटाए जुन छ नि, त्यो सुन प्रकरणमा मुछिएका बेल्जियमका नागरिक दावा छिरिङले वंशजको नागरिकता त पाए त।
अब यो देशमा त अब त्यसमा केही चलखेल यिनले पनि यसरी पायो होला नि त, तर नियमअनुसार चाहिँ नपाउनु पर्ने हो, पायो के गर्ने।
अनि त्यही त होइन, त्यही त उनी चाहिँ के गर्छ सर पहिला यो कान्तिपुर खोल्नेभन्दा अगाडि कैलाश सिरोही के गर्छ?
कान्तिपुर खोल्नुभन्दा अघि उनको एउटा चाहिँ त्यहाँ यो अमेरिकन एम्बेसडरको रेसिडेन्ट अगाडि एउटा फर्म काट्ने काम गर्थे क्या र, फर्म थियो उनको, यो हुन्छ नि ओछ्याउने फर्म, त्यो काम गर्थे अरे उनी।
कसको?
त्यसपछि उनी चाहिँ मिडिया अनि यो च्याम गोयन्काजीले चाहिँ कान्तिपुर खोल्नुभयो। खोलेपछि च्याम गोयन्काजीले कान्तिपुर खोलेपछि त्यहाँ उनले चाहिँ पछि चलाउन सकेनन्, अनि उसले चाहिँ बेचे, बेच्दाखेरि गेवाली परिवारलाई बेचे। अब गेवाली परिवारबाट चाहिँ उनी पछि आएका होलान् होइन। जनकपुरको उनी सामान्य परिवेशको सामान्य व्यापारी हुन्, त्यो कुनै ठुलो बिजनेस घरानाको मान्छे होइनन्। अब अग्रवाल हुन्, मारवाडी हुन्, त्यो आफ्नो ठाउँमा छ, तर उनी ठुलो व्यापारी घरानाको कुनै ठुलो एकदम व्यापारी पृष्ठभूमिबाट आएको ठुलो मान्छे, ठुलो उद्योगपति पुँजीपति मान्छे होइनन्, सामान्य घरानाको मान्छे हुन्, सामान्य परिवारको। उनी कान्तिपुरमा आएपछि उनको नाम दाम नेम फेम सबै कुरा फैलियो। अहिले उनी एउटा टाइकुनको रूपमा आएका छन्,
कति टाइकुन हो र भने यहाँ एउटा नेता बोल्न सक्दो रहेछ कान्तिपुरको विरोधमा।
महान टाइकुन
कैलाश सिरोहीको नागरिकताको बारेमा छानबिन हुनुपर्छ भनेर कसरी बोल्यो त? रवि लामिछानेलाई कति खेदे, कति खेदे?
बोल्यो।
कैलाश सिरोहीको नागरिकता पनि, कैलाश सिरोहीको नागरिकता पनि सत्य तथ्य छानबिन हुनुपर्छ है भनेर एउटा बोल्छ नेता, यी जिउँदा नेता हुन् त।
अब होइन, अहिले त कान्तिपुर त ठेक्का पट्टा सबै ठाउँ कमिसन सबैतिर उनको त अब एक किसिमले 62-66को आन्दोलनमा चाहिँ आफूलाई राज्य बराबर ठान्थ्यो नि, एउटा म चाहिँ राज्यकै पार्ट हुँ जस्तो ठान्थ्यो नि कान्तिपुरले त। अहिले नै धेरै मिडियामा अरू पनि आयो, यो सोसियल मिडिया आयो, त्यसले गर्दा उसको प्रभाव चाहिँ अलिकति घटेर गयो। पहिला त एक छत्र प्रभाव थियो नि त। यसको चाहिँ यी ठुला टाइकुन मिडियाहरूको प्रभाव घटाउने चाहिँ यो साना मिडियाहरूको ठुलो हात छ। सामाजिक सञ्जाल तपाईँहरू जस्तो चाहिँ युट्युब च्यानलहरूले गर्दा अहिले चाहिँ यिनीको प्रभाव घटेको हो। पहिला त सबै एउटा चाहिँ बार्गेनिङ गर्ने, राज्यलाई चाहिँ च्यालेन्ज गर्ने, राज्यसँग चाहिँ सौदाबाजी गर्ने, हतियारको रूपमा पत्रकारितालाई चाहिँ जनजीवनलाई सूचित गर्ने भन्दा पनि एउटा चाहिँ राज्य सत्तासँग आर्थिक लाभको लागि चाहिँ बार्गेनिङ गर्ने माध्यमको रूपमा विकास गरियो नेपालमा। हुन त हेर्नुहोस्, यो पत्रिका भनेको फिल्मी उद्योग भनेको जहाँ पनि कालो धनबाटै चल्ने हो। इन्डियामा पनि त्यही हो। के अरे एकपटक रामनाथ गोयन्कालाई पनि चार्ज लागेको थियो होइन, उनको इन्डियन एक्सप्रेस थियो, धेरै चाहिँ के अरे इन्दिरा गान्धी राजीव गान्धीको विरुद्ध लेखिरहने, अनि धेरै मिडियाले यो चाहिँ कालो धनबाट चलेको भनेर। अब फिल्म त सबै त्यहाँको माफिया अन्डरवर्ल्डबाट चल्ने हो। जब अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा सुषमा स्वराज सञ्चार मन्त्री भएपछि मात्रै फिल्मको लागि चाहिँ उद्योगको रूपमा मान्यता दिन्, नभए अहिले पनि उद्योग रूपमा मान्यता दिए पनि सबै त्यहाँहरू तस्कर माफिया हिरा व्यापारी अन्डरवर्ल्डको चाहिँ लगानी छ फिल्म इन्डस्ट्रीमा अहिले पनि नि।
अहिले पनि
अब दाउद निजामीको काम के थियो? जुन सबै चाहिँ क्रिकेटको सौदाबाजी गरेर फिल्ममा लगानी गर्ने होइन, उनको अदृश्य आम्दानी, यता चाहिँ जो अन्डरवर्ल्डबाट आएको पैसा सबै फिल्ममा लगानी गर्ने। अनि एकजना हिरा व्यापारी छन् भरत शाह कि के, उनको काम के हो त? सबै फिल्ममा लगानी गर्ने। अनि के अरे सुभाष घईको काम के हो त? उनी कुन पृष्ठभूमिबाट आएका हुन्? अब यस्ता कतिको नाम लिएर सक्नु र?
ठिकै छ, अब त्यति ठुलो मान्छेहरूलाई हामीले आरोप नलगाउँ, तैपनि सुन्नु न, अब एउटा कुरा तपाईँले के भन्नुभएको थियो नि, रकै केही अधिकारीहरूसँग कुरा गर्दाखेरि चाहिँ पाकिस्तानी मान्छे हुन्, आइएसआईको फन्डिङमा चाहिँ यिनले पत्रिका खोल्या हुन् भनेर कैलाश सिरोहीलाई बोल्थे भनेर तपाईँले आफूले भन्नुभएको छ अनअफिसियल कुरा गर्दा होइन?
हो, अनअफिसियल कुरा गर्दा उनीहरूले हो भन्थे, उनीहरूले त्यो भन्थे। यहाँ नेपालमा त्यतिखेर चाहिँ धेरै पत्र पत्रिकाले रको पत्रिका भन्थे। अनि उनीहरू चाहिँ हामीसँग व्यक्तिगत रूपमा जो सम्पर्कमा आएका अफिसरहरू छ मसँग, उनीहरू धेरै अहिले त रिटायर भइसके। यो अफिसरहरूले चाहिँ इन्डियन इन्टेलिजेन्सका अफिसर, इन्डियन ब्युरोक्रेटहरूले मसँग भनेको छ यो चाहिँ पाकिस्तानीबाट फन्डिङ भएको पत्रिका हो, या पाकिस्तानीको लगानी छ र भन्थे।
रकै अफिसरहरूले भनेको कुरा होइन त?
तर मिडिया र त्यो मिडियाका अनरहरूलाई पनि पाकिस्तानी जो थियो, नाम त म जोड्दिनँ, एकजना अनरलाई चाहिँ पाकिस्तानीसँग धेरै नजिक भएको मान्छे भनेर उनीहरूले आरोप लाउँथे। त्यो आरोप के कुरा हो अब उनीहरू जानुन् या सम्बन्धित मान्छे जानुन्, अब मैले जान्ने कुरा भएन, तर उनीहरूले भनेको चाहिँ हो।
तर भारतको भन्दा पनि विशेष गरी अब भनौँ न खुफिया संयन्त्रहरूको के भने बाहिर एक्सपोज गर्ने एउटा, भित्री मिसन अर्को हुँदो रहेछ भन्ने कुरा पो जस्तो लाग्यो। जस्तो अहिले एउटा लकी बिष्ट भन्ने भारतको एक्स र अफिसर पनि हुन् र एनएससी कमान्डो पनि हुन् होइन, नरेन्द्र मोदी योगी आदित्यनाथको ऊ पनि बसिसकेका, के बडीगार्ड पनि बसिसकेका व्यक्तिले एउटा युट्युब च्यानलमा अन्तर्वार्ता दिएका छन् र त्यो अन्तर्वार्ताको क्रममा चाहिँ उनले जमिम शाह हत्या प्रकरणको विषयमा बोलेका छन्। त्यो हत्या प्रकरणको नाम लिएका त छैनन्, तर त्यसको घटनाको उनले बताएको घटनाको प्रकृति हेर्दा सबैले यो जमिम शाह हत्या प्रकरणकै घटनासँग त्यसलाई दाजेका छन् कि।
उनले के भनेका छन् भने जमिम शाहको बारेमा भन्दाखेरि एकजना व्यापारी थिए, उनलाई हामीले कुनै देशमा लगेर इस्ट्याब्लिस गऱ्यौँ, हाम्रै सिनियरहरूले इस्ट्याब्लिस गरे, पछि हामीले 1.5 करोड उनीसँग डिमान्ड गऱ्यौँ कुनै एउटा मिसनको लागि, त्यो नदिए पछाडि हामीले उनलाई एलिमिनेट गर्नुपर्ने भयो। अनि त्यही अनुरूप चाहिँ हामीले 2 वर्ष तयारी गरेर उनलाई हामीले यसरी सिद्ध्याएको भनेर घटनाको पूर्ण त्यहाँ पृष्ठभूमि उनले बताएका छन् होइन। त्यो हेर्दाखेरि के भने उनलाई आइएसएको एजेन्ट भनियो, जमिम शाहलाई नक्कली नोट कारोबारी भनियो, तपाईँको के सुन ल्याएर चाहिँ के अरे दाउद इब्राहिमसँग सुन ल्याएर दाउद इब्राहिमसँग कारोबार गर्ने भनियो, अनेक थरी लान्छनाहरू लगाए क्या इन्डियन मिडियाले विशेष गरी। तर वास्तवमा त उनलाई त भारतले इन्कर्पोरेट गरिदिएको रहेछ यदि उनले सत्य बोलेका हुन् भने त।
अब हेर्नु,
भनेपछि भारतको कुरा 100% विश्वसनीय हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि सर।
अब मिर्जा दिलशाहदेखि यो कुरा गर्नुपर्छ, यो हत्याको जो ऊ भयो फेक करेन्सी गर्ने, मैले हेरेको छुइनँ तर मैले सुनेको छु होइन, मैले उनको पढ्न पाएको छुइनँ, सुन्न पाएको छुइनँ।
तपाईँले हेर्नुभयो त्यो लकी बिष्ट भन्ने जुन अफिसर, उनको अहिले पुस्तक पनि आउँदै रहेछ।
अनि यो मिर्जा दिलशाहदेखि यता आएर जस्तो जमिनको भयो नि, जमिन एउटा साधारण पृष्ठभूमिको मान्छे थिए। उनको बुबा सहसचिव थिए कृषि मन्त्रालयमा, अनि सहसचिव हुन्। अब काठमाडौँमा पुरानो जमानामा जग्गा जमिनको मूल्य थिएन, 3-4वटा घर त थियो यहाँ उनको। त्यो अहिले नै जग्गाको भाउ हो, त्यतिखेर जग्गाको के भाउ थियो र?
3-4वटा घर काठमाडौँमै थियो भनेपछि सकिएन नि।
थिए जस्तो एउटा बागबजारमै थियो, एउटा पानीपोखरीमा थियो, एउटा यहाँ चाहिँ अनि अनि यहाँ त्यो के अरे मिन भवनमा थियो।
अनि 3-4वटा घर काठमाडौँमा भनेको त सानो हुन्छ सर।
अनि के भयो भने जब 48 सालमा यो पहिलो निर्वाचन भयो, त्यसमा सुनसरीबाट विजय गसेदारजी चुनाव जितेर आउनुभयो। चन्जुले विजय गसेदार जमिन शाहकै घरमा बस्नुहुन्थ्यो, त्यही यो बानेश्वरको। र पछि विजय गसेदारै सञ्चार राज्यमन्त्री हुनुभयो र सञ्चार राज्यमन्त्री भएपछि सबै त्यो स्पेस टाइमको लाइसेन्स चाइसेन्स उहाँले दिनुभयो। र त्यो लाइसेन्स दिने ल्याउने कुरा सबै कुरा चाहिँ त्यतिखेर जमिनसँग पैसा थिएन। अनि दाउदले 80 किलो सुन दिएर त्यो सुन यहाँ बिक्री गरेर चाहिँ त्यही पैसाले फन्डिङ गरेको 80 लाख हो।
अनि त्यो कुरा त फेक रहेछ भन्ने कुरा प्रष्ट भयो नि त। जस्तो लकी बिष्ट जसले अहिले एउटा पुस्तक पनि लेखिरहेका छन् होइन, उनको कुरा हेर्दाखेरि त हामीले उनलाई इस्टाब्लिस गराएको थियौँ भारत के भन्छ नेपालमा भन्ने कुरा त जस्तो
होइन, अब त्यो उनले कुनै कुन कुन आशंकाले भने, के आशयले भने, उनको कुरा कति सत्यता छ के छ।
अब मार्न आउने नै उनी, गोली हान्ने उनी, 2 गोली मैले टाउकोमा 1 गोली छातीमा हानेको भन्ने उनी भनेपछि उनले भनेको कुरा त विश्वासै गर्नु पर्ला नि त।
अब होला, अब त्यो अब इन्टेलिजेन्सका आफ्ना आफ्ना फङ्सन गर्ने तरिका हुन्छन्, अब बाहिर जे भन्छन् त्यो गर्दैन, जे गर्छन् त्यो भनिँदैन होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँले भनेको कुरा ठिकै हो, तर यो मैले जानेको बुझेको चाहिँ अनि जमिन पछि फेक करेन्सीमा पूर्ण रूपमा थिए र पछि उनलाई पनि अलिकति हर्टको समस्या आएपछि अलिकति
होइन, फेक करेन्सी यो तपाईँको कस्तो भने जमिम शाहले जुन प्रपोजको यो आशंका मात्र है, फेरि डाक्टर विजय मिश्रले बिहान के भन्नुभयो भने जमिम शाहले जुन प्रपोजको लागि नेपालमा इन्कर्पोरेट गरियो अथवा उनलाई जसरी राइज गरियो, उनसँग पैसा माग्दाखेरि नदिए पछाडि उनलाई एलिमिनेट गरियो भनियो, तर वास्तवमा जमिम शाहलाई दरबार हत्याकाण्डको इन्फर्मेसन प्री इन्फर्मेसन कसरी आयो? 9:15 राजा वीरेन्द्रलाई मृत घोषणा गर्यो आर्मी हस्पिटलले, तर 9 बजे नै उनी न्युज रुमभित्र छिरेर चाहिँ न्युज बनाउनको लागि हतारो गरिरहेका थिए। त्यति फास्ट, जबकि 8:30 बजे 8:45 या भनौँ न त्यो बिचमा चाहिँ घटना घटेको छ, 8:30देखि 8:45को बिचमा। त्यो बिचमा रेस्क्यु गर्न जाने टिमले चाहिँ के सबभन्दा पहिला जमिम शाहलाई फोन गरेर कसरी इन्फर्मेसन दियो? त्यो पहिला रेस्क्युमा जानुपर्ने कि यता इन्फर्मेसन दिनुपर्ने?
हेर्नुहोस् जमिन
अनि त्यो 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 जोडिँदाखेरि चाहिँ के भन्छन् भने जमिम शाहलाई यो इन्फर्मेसन कसरी, भाइटल इन्फर्मेसन कसरी थाहा भयो? यदि उनी र निकट थिएनन् भने यो भाइटल इन्फर्मेसन थाहै हुँदैन भन्छन् क्या
हेर्नुहोस्, यो पहिलो दरबार हत्याकाण्डको पहिलो न्युज पिटिआईले दिएको हेर्नुहोस् होइन, त्यसमा चाहिँ 11 जनाको डेथ भयो भनेर प्रेस ट्रस्ट अफ इन्डिया भन्ने भारतको न्युज एजेन्सी छ त्यसले।
पिटिआई भन्नाले।
अब मलाई लाग्छ जमिन शाहको एकजना नातेदार पहिला आर्मीमा चाहिँ ठेक्कापट्टा गर्थे, आर्मीमा सामान सप्लाई गर्थे। उनी वीरेन्द्रको त्यतिखेर त सायद उनी रिटायर भइसकेका थिए कि ती एकजना वीरेन्द्रको सैनिक सचिव थिए, बडा नजिक दरबारको वफादार, अहिले पनि उनी जीवित छन्, म नाम लिन चाहन्न, तपाईँलाई अफ the रेकर्डमा म भन्नुला होइन।
कोरे कोरे
उनी चाहिँ जमिन शाहको नातेदारसँग चाहिँ एकदम एकदम उनीको जमिनको पारिवारिक मान्छे पनि आर्मीमा ठेक्का गर्ने र ती जर्नेलसँग उनको बडा चाहिँ सौहार्द सम्बन्ध पारिवारिक रूपमा
होइन, राज परिवारकै सदस्यसँग पनि जमिम शाहको निकै राम्रो थियो भन्ने।
थियो। त्यो राजपरिवारको सदस्य ती सैनिक सचिवसँग अत्यन्त राम्रो सम्बन्ध थियो र ती सैनिक सचिवले नि भनेको हुनसक्छ। अब पिटिआईले थाहा पाएको थियो त इन्डियाले थाहा नपाउने भन्ने कुरा भएन, पिटिआईको रिपोर्टरले थाहा पाएको कुरा त होइन। अब चाइनामा सबभन्दा बढी पकड अमेरिकन र इन्डियनहरूको छ हेर्नुहोस्। पहिला चाइनाबाट इन्फर्मेसन गयो होला त्यहाँ होइन, दरबारबाटै गयो, दरबारमा त इन्डियनहरूका मान्छे छन्, नभएका हुँदै होइन, त्यो त सेक्रेट कुरा किन ओपन छ त्यो। र त्यहाँबाट पहिला उता इन्डियामा इन्फर्मेसन गयो, इन्डियाबाट चाहिँ त्यो पिटिआईमा गयो र जमिनलाई पनि त्यहीँबाट आयो होला।
तर जुन उद्देश्यको लागि एज अ कम्युनिकेसन बिजनेस होइन, उनलाई यहाँ इन्कर्पोरेट गरियो, त्यो मिसन पुरा भएपछि उनलाई नै एलिमिनेट गरियो भन्छन् क्या डाक्टर विजय मिश्र भने।
तर होइन, अब
जुन मिसनको लागि ल्याइयो, मिसन पुरा भएपछि उनलाई सिधाइयो भन्छन्।
मिसन पुरा भएको भए त अर्को मिसनको लागि तयार गरिन्थ्यो नि, कि उनले बिचमा धोका दिनु पर्यो ठुलो।
उनले धोका दिए त उनले के भनेछन् भने 3जना रका अफिसरहरू उनीसँग पैसा माग्न गए, तर नेपाल प्रहरीसँग मिलेर चाहिँ जमिम शाहले ती तिनैजना व्यक्तिलाई मरवाइदिए अथवा मारिदिए भनेको
एउटा कुरा चाहिँ पक्कै भन्छु, एउटा कुरा चाहिँ म पक्कै भन्छु, हेर्नुहोस्, जमिन मेरो पनि मित्रै थिए, म पनि उनलाई कहिलेकाहीँ भेट्थेँ मजाले नि।
चिन्नुहुन्थ्यो?
उनी पैसाको कुरामा अनुदारवादी थिए होइन, कमिटमेन्ट गर्ने तर पुरा चाहिँ नगर्ने, बोलाउने ओर्ने हुन्छ भने तर पुरा नगर्ने, नदिने।
ए पैसा नदिने,
र उनको त्यो प्रवृत्ति थियो होइन, प्रवृत्ति चाहिँ खराब प्रवृत्ति थियो। मान्छेलाई कमिटमेन्ट गरेपछि पुरा गर्नुपर्छ नि, कमिटमेन्ट गर्ने। उनलाई लाग्यो होला, उनलाई किनभने उनले त्यो स्पेस टाइम बनाउँदाखेरि नुना कोइरालालाई त सेयरै दिएका थिए। नुना कोइरालाको एकजना नातेदारकोमा चाहिँ पछिसम्म 5% सेयरै थियो, त्यहाँ चाहिँ सेयर पनि त थियो नि त, कोइराला परिवारलाई पनि सेयर दिएको थियो।
ए स्पेस टाइमको
अनि गिरिजाबाबुलाई चाहिँ सुटको कोटका सुट लिँदै चाकरी गर्न जाने हो नि त, नेतालाई चाकरी गरेर काम पट्याउने जमिनको यो क्यारेक्टर। अब यी काठमाडौँका एकदम लोकल कश्मीरबाट आएका मुसलमान होइन, बाबुनी सहसचिव, उनको बुवाको नाम अहिले भुल्ने, तर यिनी चाहिँ अब गलत धन्दामा लागे। अब यङ मान्छे सानै उमेरमा प्रगति धेरै गरे।
गलत धन्दामा लागेकै हो त भने त्यसको केही एभिडेन्स त छैन नि त।
अब त्यस्तो त
त्यो त भारतले न्युज पो लेख्यो त सर, उनले नेपालको प्रहरीले त उनी गलत धन्दामा लागेको कुनै रिपोर्ट दिएको छ त?
होइन,
जस्तो यो कुरा त बायस्ड भयो नि त।
नेपालको पुलिसले दियो कि दिएन?
भारतको मिडियाले पो आरोप लगायो त, नेपालको प्रहरीले त भने छैन, न त समात्यो होला।
होइन होइन, अब गलत धन्दामा त हेर्नु त, नेपालको पुलिसले त मिर्जा दिलको चाँद बेगको पनि दिएको छैन नि। त्यो त इन्डियन नागरिक हो, युपीबाट आएको, यहाँ नागरिकता लियो, यहाँ हामीले चाहिँ राज्यमन्त्री बनाइदियौँ होइन, पहिला सहायक मन्त्री पछि राज्यमन्त्री।
बम्बईको कार चोर रे, हजुर बम्बईको कार चोर क्या, छोटा मोटा कार चोर, कार चोर रे, कार चोरेर तपाईँको कबाडीमा लगेर बेच्ने रे।
हजुर, कागजहरू अब हाजी मस्तानाको ग्रुपमा थियो होला, त्यतिखेर दाउद उदाइसकेका थिएनन्, दाउद त पछि आएको, हाजी मस्ताना भन्ने थिए। तर हाजी मस्तानाको त एउटा गुण के छ, उनले अहिलेसम्म एउटा पनि मर्डर गर्न लागेको रहन्छ। ऊ गर्ने आर्थिक अपराध गर्ने तर अरू अपराध नगर्ने, नमार्ने मान्छेको एउटा एउटा क्यारेक्टर नेचर हुन्छ नि।
ए नमार्ने हाजी मस्तानको
हाजी मस्ताना
उनलाई त धेरैले मान्दो पनि रहेछन् नि त।
धेरै मान्छन् उनी। अब 25 पछि न, अब दाउद भनेको त एउटा हलदारको छोरो न हो, कुनै ऊ त होइन, ठुलो ब्याकग्राउन्ड भएको हुँदैन। उनका चाहिँ बम्बई पुलिसमा हेड कन्स्टेबल थिए होइन, हवलदार थिए।
जे होस् अचम्म हुँदो रहेछ क्या कुराहरू नि सुन्दाखेरि। अहिले त धेरै कुराहरू बिस्तारै बिस्तारै पर्दाहरू खोल्दै खोल्दै गएको छ। अब जुन दिन पुरा पर्दा खोलिन्छ त्यो दिन हामी चाहिँ कति गुमराहमा रहेछौँ भन्ने कुरा थाहा हुन्छ कि।
हो, अब समय आएपछि सबै कुरा खोल्दै जान्छ, खोल्नु पनि पर्छ। अब तर यी यस्ता कुराहरू हुँदा एउटा कुनै पनि कसैले आएर नेपाली नारीलाई मार्दाखेरि हामीले बोल्न नसक्नु, यहाँको कुनै नारीको सुरक्षा नहुनु होइन त।
अब खुलेआम भनिरहेछन् उनले, देशमा
तपाईँकै इन्टरभ्यूमा आरके यादवजीले भनेको छैन र, जो बदमासी गर्छ त्यसलाई हामी आएर मार्छौँ भनेर। त्यो त उनीहरूले त
उनले भनेको छ, उनले नामै लिएर भनेको छ नि, एक था उसको हामीले यस्तो गरे भनेर भनेकै छ त।
त्यो त प्रचण्डजीलाई भनेको उहाँ ट्रेनिङ दिएको कुरा।
होइन, जमिम शाहको पनि जोडेर उहाँले भन्नुभएको छ, जोडेर भन्नुभएको छ उहाँले।
जमिन शाहको जोडेको छ, जोडेको छ, जमिन शाहको किन नजोड्ने
त्यही त एन्टी इन्डियन एक्टिभिटिजमा लाग्यो भनेको त अब त्यो हो होइन, तर कसरी इन्डियाले कुप्रचार गर्दो रहेछ, एउटा व्यक्तिलाई आफैले इन्कर्पोरेट गर्ने अनि पाकिस्तानसँग लगेर जोडिदिने अनि आफैले मार्ने अनि खेल सिध्याइदिने, त्यसमाथि पनि फेरि भरत के अरे नेपाली भन्नेलाई चाहिँ फेरि हत्याको अभियोग चाहिँ आफ्नो टाउकोमा लिनको लागि फोन गरेर लगाउने क्या। एभेन्युज टेलिभिजनमा त फोन गरेर उनले हत्याको अभियोग के भन्छ आफ्नो जिम्मा लिएका थिए।
होइन।
पछि तपाईँको छोटा राजन समूहहरूले पनि लिए अरे, के के गरे, मिर्जा शाह त मिर्जाको लिए होइन, तर सबै कतै न कतै स्टेट अपरेटेड क्राइमहरू हुन् भन्ने कुरा आयो नि त अहिले।
छोटा राजन मिर्जाको लिएको त्यसरी होइन। त्यो त उनीको अब होइन, उनीको अब त्यो एउटा गभर्मेन्टको सुरक्षा नीति अन्तर्गतै पर्छ यी कुराहरू। अब त्यसो त आफू चनाखो हुने हो नि त आफ्नो सुरक्षाको लागि त,
ल सर, अब यस्तो कुरा फेरि धेरै गर्नु हुँदैन, हामीलाई पनि भङ्गेर मारेर चाहिँ मार्न सक्छौँ होइन।
कोही भर छैन।
Thank you very much.
ल नमस्ते, धन्यवाद।